अब तपाईले के गर्न पाउनुहुन्छ, के पाउनुहुन्न, अब सावधान हुनुहोस्। तपाईले यस्तो गरे चिसो खोरमा जाकिनुहोला, होस गर्नुहोस्। भर्खरै नेपाल सरकारले सामाजिक सञ्जाल नियमन विधेयक पास गरेको छ। यदि तपाईहरूले पनि सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ भने यो कुरा तपाईको दिमागमा छापेर राख्नुहोस्। यदि राख्नु भएन भने तपाईले कानुन तोड्नुहुनेछ अनि चिसो खोरको बास हुनेछ। सबैभन्दा पहिला तपाईले सामाजिक सञ्जाल प्रयोग गर्दै हुनुहुन्छ भने त्यो पनि एउटा कसुर ठहरिनेछ। यदि तपाईले सामाजिक सञ्जाल बिना अनुमति चलाउँदै हुनुहुन्छ भने 25 लाखसम्म जरिवानामा पर्ने सम्भावना छ। त्यसैले आजै दर्ता गरिहाल्नुहोस्। दर्शकवृन्द, नेपाल सरकारले सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमन गर्ने भनेर संसदमा दर्ता गरेको विधेयक सामाजिक सञ्जाल विधेयक 2081 का केही प्रावधान र प्रस्तावहरू उप अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय America Federation of International Journalist America फेजाको गम्भीर ध्यान आकर्षण भएको छ। सामाजिक सञ्जाल विधेयक 2081 ले सामाजिक सञ्जालमा कुनै विचार अभिव्यक्ति गरेकै आधारमा फौजदारी अभियोगको सामना गर्नुपर्ने व्यवस्था प्रस्तावित गरिएको छ, जुन संविधानको भावना विपरीत छ। दर्शकवृन्द, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन स्पष्ट कानुन निर्माण गर्नुपर्ने आवश्यकता छ। तर यस बहानामा जुन विधेयकको प्रस्ताव गरिएको छ, यसका मुद्दाहरू हेर्दा यो सत्ताधारीहरूले आफ्ना विरोधीहरूलाई तह लगाउन यसलाई हतियारको रूपमा दुरुपयोग गर्न सक्ने खतरा देखिन्छ। दर्शकवृन्द, सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी छ, गर्नुपर्छ पनि। त्यसका लागि उपयुक्त कानुन बनाइयोस्, अराजकता अन्त्य गरियोस्, त्यो ठिकै छ। तर प्रयोगकर्तालाई नियन्त्रण गर्न खोज्नु सरकारको दुराशय देखिन्छ। संविधानको धारा 17 ले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई मौलिक रूपमा सुनिश्चित गरेको छ। धारा 17(2) क मा प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुने उल्लेख छ। तर सामाजिक सञ्जाल विधेयकले सामाजिक सञ्जालमा कुनै विचार अभिव्यक्ति गरेकै आधारमा फौजदारी अभियोगको सामना गर्नुपर्ने व्यवस्था प्रस्तावित छ, जुन संविधानको भावना विपरीत छ। संविधानको धारा 19 जहाँ विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, दृश्य सामग्रीको प्रसारण तथा प्रकाशन गर्ने वा सूचना प्रवाह गर्ने वा छाप्न पूर्व प्रतिबन्ध नलगाइने उल्लेख छ। तर प्रस्तावित विधेयकले त्यसको पनि खिल्ली उडाएको देखिन्छ। यो प्रस्तावित विधेयक जस्ताको त्यस्तै संसदबाट पारित हुने हो भने यसले सूचना र प्रेसको हक, अभिव्यक्ति स्वतन्त्रताको हक, लोकतन्त्र मूल्य र मान्यता लगायतका सबै संवैधानिक हकहरू समेत कुण्ठित गर्न सक्ने, सरकारमा जो हुन्छ उसले आफ्नो विरोध उठ्ने आवाजहरूलाई दबाउने हतियारको रूपमा प्रयोग गर्न सक्ने र कालान्तरसम्म पनि लोकतन्त्रका मूल्य र मान्यताहरूलाई नै गम्भीर रूपमा आघात पुग्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै संसदको आउँदो अधिवेशनमा यसको बारेमा गहन छलफल गरी उपयुक्त परिमार्जन सहित मात्र यो कानुनको रूपमा आउनुपर्ने कुरामा हाम्रो संस्था सम्बन्धित सबै सरोकारवाला पक्षहरूको गम्भीर ध्यान आकर्षण गर्दछ।